हुनको लागि हाम्रो 6 नम्बर वडाका वडा अध्यक्षज्यू, सदस्यज्यू, टोली विकासका अध्यक्षज्यूहरू, ज्येष्ठ नागरिक समाजका सबैलाई अगाडि पनि आइदिनु हुने अनुरोध गर्दछु।
धन्यवाद। हाम्रो यस 6 नम्बर वडा कार्यालयमा उहाँ भनेको अरुण गाउँपालिका वार्ड नम्बर 5 याकुब जिमी गाउँ भोजपुरमा स्थायी बसोबास गर्नुहुने व्यक्तित्व। उहाँलाई चाहिँ स्पेसल्ली मैले चाहिँ यो 6 नम्बर वार्डमा जति पनि अशक्त व्यक्तित्वहरू हुनुहुन्थ्यो, उहाँले चाहिँ आफ्नो पर्सनल तरिकाले जो हिँड्नै नसक्ने, लट्ठीका सहारा बिना हिँड्नै नसक्ने व्यक्तित्वहरूलाई चाहिँ आफैले लट्ठी उपलब्ध गराउनुहुन्थ्यो। र मैले भेटाइसके पछाडि अङ्कल तपाईँले यो तरिकाले भन्दा पनि कम्तीमा वडा कार्यालयमा चाहिँ हामीलाई लट्ठी उपलब्ध गराइदिनु भयो भने हामी एउटा कार्यक्रम गर्दैछौँ, त्यो कार्यक्रममा तपाईँले हामीलाई कति थानसम्म कहाँबाट चाहिँ जुगाड गरेर दिनुहुन्छ भन्ने जुन तरिकाले मैले प्रस्ताव राखेँ, उहाँले एकै वचनमा त्यसो हो भने म गाडी आउँदैछ, म मेरो घरमा चाहिँ अलिकति मैले जम्मा गरेर काटेर जम्मा गरेर गरेको छु, त्यो म मगाइसके पछाडि आफै बनाएर, यो बनाउन त्यति सजिलो रहेनछ, यो लट्ठी यहीँ छ, एकदम गाह्रो छ। म प्रत्यक्ष उहाँसँग बसेर उहाँले लट्ठी कुन तरिकाले बनाउनुहुन्छ भन्ने कुरा चाहिँ अवलोकन गरिसके पछाडि उहाँले जुन तरिकाले बनाएर हामीलाई निःशुल्क उपलब्ध गराउनु भएको छ। अहिले मोटामोटी उहाँले 105वटा लट्ठी 2 दिनभित्रमा काट्नु चाहिँ पहिले नै काटिसक्नु भएको छ, तर 2 दिनभित्रमा उहाँले तयार पारेर चाहिँ हामीलाई जुन तरिकाले उपलब्ध गराइदिनु भएको छ, म 6 नम्बर वडा कार्यालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र उहाँलाई स्पेसल हाम्रो वडा कार्यालयको तर्फबाट एउटा प्रशंसा पत्र छ, यो म पढेर सुनाउन लागिरहेको छु। शिक्षा, स्वास्थ्य, पर्यटन, व्यापारिक पूर्वाधार, बहुसांस्कृतिक आवासीय समृद्धि सहर धरान उपमहानगरपालिका 6 नम्बर वडा कार्यालय धरान 6 पानबारी सुनसरी। कदर पत्र। श्री राजकुमार राई, अरुण गाउँपालिका वडा नम्बर 5 याकुब जिबी गाउँ। यस धरान उपमहानगरपालिका 6 नम्बर वडा कार्यालयद्वारा मातातीर्थ औँशीको अवसरमा आयोजना गरिएको ज्येष्ठ नागरिक आमाहरूसँग अन्तर्क्रिया तथा सम्मान कार्यक्रममा तपाईँले ज्येष्ठ आमाहरूलाई 200 थान लट्ठी निःशुल्क प्रदान गरी आमाहरूको बुढेसकालको लागि सहारा प्रदान गर्नुभएकोमा उक्त कार्यक्रमको उच्च मूल्याङ्कन गर्दै ससम्मान यो कदर पत्र सहित सम्मानित गरिएको छ। मिति 2080 वैशाख 6 गते बुधबार। वडा सचिव श्री दलबहादुर भट्टराई, वडा अध्यक्ष श्री भूपेन्द्र भट्टराई। पहिले खादा लगाएर सम्मान गरिदिनुहोस्।
उहाँलाई जोरदार तालीले चाहिँ स्वागत सम्मान गरौँ। उहाँलाई धेरै धेरै धन्यवाद छ 6 नम्बर वडा परिवारबाट पनि। साँच्चीकै 6 नम्बर वडालाई चाहिँ आज उहाँहरूको ठुलो योगदान रहेको छ। आज हाम्रो धेरै आर्थिक मन्दी लागेको बेला उहाँले धेरै बजेट पनि जोगाइदिनु भएको छ। उहाँलाई धेरै फेरि एकपल्ट जोरदार तालीको साथ सम्मान गरौँ। धन्यवाद। बजाएर चाहिँ स्वागत गरिदिने भन्ने कुरा आइरहेछ। उहाँलाई यो नरसिंह बाजा बजाएर चाहिँ हामीलाई एकछिन उहाँले मनोरञ्जन दिने भन्नुभएको छ। उहाँलाई यो पनि गराउँछौँ हामीहरू। उहाँकै हातबाट हामी एकजना आमालाई लट्ठी पनि सम्मान गर्न चाहन्छौँ। हाम्रो नाम जो कोही हामी आमा आउनु सक्नुहुन्छ उहाँले लट्ठी दिएर चाहिँ उहाँले एउटा सम्मानको रूपमा दिनुहुन्छ। कोही आमा आउनुहोस् एकजना, कोही सहारा हुनुहुन्छ भने आउनु आमा एकजना एकछिन। उहाँकै हातबाट चाहिँ हामीले चाहिँ निःशुल्क रूपमा लट्ठी वितरण गर्नु भइरहेछ।
जो भए पनि जाँदा हुन्छ।
तर यहाँ फोटो लिनुपर्छ।
अलिक पछाडि जाउँ ल, हामी अलिक पछाडि जाउँ। यतापट्टि ल, साइडमा।
आमालाई मैले हस्तान्तरण गरेँ है। यो आमालाई
धन्यवाद। उहाँलाई ताली परेर स्वागत सम्मान गरौँ।
एउटा गाना बजाइदिने हो नि।
हो।
धरान उपमहानगरपालिका वडा नम्बर 6 कार्यालयले मातातीर्थ औँसीका अवसरमा ज्येष्ठ नागरिक आमाहरूका लागि अन्तर्क्रिया तथा सम्मान कार्यक्रम यस वडाले राखेकोमा सर्वप्रथम त म व्यक्तिगत मेरो तर्फबाट धन्यवाद दिन चाहन्छु र यस कार्यक्रमका अध्यक्ष गरिरहनुभएका अध्यक्ष महोदय लगायत व्यासमा आसीन सम्पूर्ण अतिथिज्यूहरू, यस वडाका जनप्रतिनिधि वडाध्यक्ष, महिला सदस्यज्यूहरू, पुरुष सदस्यज्यूहरूमा पनि मेरो उत्तिकै सम्मान र व्यासमा आसीन अन्य सङ्घ संस्थाबाट पाल्नुभएका सम्पूर्ण उपस्थिति वर्गहरूमा पनि मेरो उत्तिकै अभिवादन र यहाँ उपस्थिति सम्पूर्ण मैले मान्नुपर्ने अग्रज आमा दिदीबहिनीहरू लगायत पुरुष मेरो मैले मान्नुपर्ने बाजे अथवा बुवा अङ्कलहरूमा दाजुभाइहरूमा पनि मेरो तर्फबाट नमस्कार टक्राउन चाहन्छु। आज म यस ठाउँमा यस धरान उपमहानगरपालिका वडा नम्बर 6 मा आएको पनि यस वडा कार्यालयमा सर्वप्रथम नै हो। म अचानक यस ठाउँमा आइपुग्नु पनि मलाई एउटा कुनै उसले अवसर मिल्यो र मैले कसरी यो लट्ठी प्रदान गर्दै आएँ भन्ने कुरा म आफ्नो सामान्य परिचय यहाँहरूलाई जानकारी गराउन चाहन्छु कि म पनि एक अशक्त तपाईँहरूको सामुमा दुई शब्द बोलिरहेको छु र म पनि अशक्त हुँ, मलाई पनि लट्ठीको सहारा चाहिन्छ भन्ने मलाई थाहा छ। त्यसकारण म जस्ता कैयौँ अब मैले मान्नुपर्ने अग्रजहरू मानिलिउँ, ज्येष्ठ नागरिकहरू, अशक्तहरू हुनुहुन्छ। त्यसकारण मैले अब एउटा लट्ठी अब काटेर बिक्री गरेँ भने मलाई 200-400 रुपियाँ त मिल्छ, तर त्यो पैसा भनेको म मात्रै खुसी हुन्छु। त्यसले गर्दाखेरि तर मैले लट्ठी मेरो जीवनभर यो यहाँ तपाईँहरूलाई एउटा संयोगवश हाम्रो यस वडाका सदस्यज्यू राजन नेउपानेज्यूले हाम्रो अब मलाई थाहा पाएर भन्नुभयो कि अब म दिन सक्छु त भने यो पनि मैले सौभाग्य ठानेको छु, किनभने मैले तपाईँहरूलाई यत्रो 100वटा लट्ठी वितरण गर्नु पनि खोजी खोजी सम्भव त थिएन, तर मैले यो यहाँ आज हस्तान्तरण गर्दै गर्दा योभन्दा अगाडि 50वटा लट्ठी त्यसै लिएर पनि आएको थिएँ। कतिपय यही 6 नम्बर वडा लगायत अब मोरङ 5 अथवा धरान 5 अन्य ठाउँमा पनि वृद्धहरू अशक्तहरूलाई मैले वितरण गर्दै आएँ व्यक्तिगत रूपमा। र यसरी मैले यो कार्यक्रममा यसरी हस्तान्तरण गर्दा भनेको मैले के अनुभूति भयो भने मैले जङ्गलमा गएर त्यो काँडा घारीमा काटेर दुःख अथवा बाँदरले पनि कहिलेकाहीँ खेद्यो, ढेँडोले पनि खेद्यो, तर त्यो दुःख पनि खेदे खेद मैले एकदम उपाउनुपर्छ, अब म अरूहरूलाई म सहयोग गर्छु। त्यसले गर्दाखेरि आज त्यो मेरो दुःख भनेको त सबै मैले यहाँहरूको समक्ष यहाँ आमाहरू, दाजुभाइ दिदीबहिनीहरू, बुवाहरूको अगाडि मैले यसरी सम्मानित, अब यो सम्मान भनेको मलाई गरिरहनु पर्थेन यो वर्डले, तर म यो सम्मान कार्यक्रम गरिदिनु भयो त म गौरवान्वित खुसी छु। साथै तपाईँहरूले यो एउटा सानो लट्ठी भनेर सानो दिनु अथवा मन त्यस्तो सङ्कुचित नठानिदिनु होला। लट्ठी पनि एउटा सहारा नै हो, किनभने होला कसैलाई अब केही छैन अहिले नटेकौँ भन्नु होला, तर हामीलाई भोलि पर्सि चाहिन्छ नै। अब यो सम्मानित कार्यक्रममा यहाँ खादा पकाएर पनि सम्मानित हुन्छ, तर त्यो खादा भनेको हामी टक्रको घरमा कोठामा लगेर झुन्डाइन्छ, तर अशक्त वृद्धहरूले त यो लट्ठी त कहीँ हिँड्नु पर्यो भने त सम्झेर पनि मेरो लट्ठी भनेर टेकेर हिँडिदिनुहुन्छ। अनि गर्दाखेरि एकजना अपाङ्ग ढाड यस्तो निस्किएको एउटा बुढो बुढो जस्तो मान्छे थियो, उसले त्यो भनेर अवश्य झलास सम्झिने दिनुहुन्छ भन्ने मैले यो स्टेज अथवा यहाँ भेला हुनुभएका सम्पूर्ण जनताहरू अथवा जनमानसहरूप्रति चाहिँ ठुलो आभार व्यक्त मैले गरेँ। र भन्दै यस्ता कार्यहरू यति मात्रै होइन, म बाँचुन्जेल सकिन्जेल गाउँ बस्तीमा झोरी जङ्गलमा भएको खोजी खोजी पनि काट्दै यस्ता म वितरण गर्ने मैले लक्ष्य राखेको छु। र म बिक्री वितरण कसैले मलाई तपाईँ जस्तो अपाङ्गता व्यक्तिले पनि पैसा पाउनु नि, पैसा लिनुभन्दा जो मलाई पैसा दिनुहुन्छ भने म पैसामा चाहिँ दिनेवालालाई म दिन्न, किनभने म एकजना व्यक्ति खुसी हुन्छु। तर मैले 100 लट्ठी यहाँ अब वृद्ध आमा अशक्तहरूले पाउनुहुँदा 100जना त खुसी हुनुहुन्छ नि, त्यसले गर्दा म एकजना खुसी ठिक कि 105जना 100जना खुसी हुनुहुन्छ। त्यसले गर्दा त्यस्तै मेरो सोच आयो। सबैभन्दा यो मातातीर्थ औँसीमा म पनि एक आमाको छोरा हुँ। अब मेरो आमा त 2045 साल भाद्र 5 गतेको दिन ठुलो महाभूकम्प गयो। अब त्यही दिनमा मेरो आमा लगभग 45 मिनट पनि भएको थिएन आमाको प्राण गरेर आमालाई मैले यसरी रुगिराखेको अवस्था थियो, दुःखदायी थियो। तर मैले आज मेरो आमालाई मैले झलझली सम्झेँ, तपाईँहरूको छोरा नै हो, म पनि कसैको छोरा भए पनि म तपाईँहरूकै छोरा हुँ। र यसरी नै मैले यस कार्यक्रममा दुई चार शब्द यहाँबाट आशीर्वाद लिन पाउँदाखेरि यस वडाले मलाई सम्मानित गरेकोमा म आजीवन बिर्सने छुइनँ। यो वडाले गरेको प्रगति, यो वडाले नयाँ नयाँ कार्यक्रमहरू, जनतामुखी कार्यक्रमहरू, जनतालाई हित हुने कार्यक्रमहरू ल्याउनुहोला, एकदम अगाडि बढ्नुहोला, सधैँ जनताले हाई हाई भन्नुहोला। वडाध्यक्षज्यू, सदस्यज्यू, महिला सदस्यज्यूहरू लगायत यहाँका कर्मचारी वर्गहरू पनि आफ्नो एकदम समयमा अब काम राम्रो, जनताप्रतिको ढिला सुस्ती, अन्य अत्याचार नगरिकन राम्रो तरिकाले गर्नुभयो भने यहाँका कर्मचारीलाई पनि जनताले खुसी मान्नेछन्। अब यहाँका अहिलेका समितिहरू पनि राम्रो काम गर्नुभयो भने, जनताको भलो काम गर्नुभयो भने आगामी निर्वाचनमा पनि तपाईँलाई नै उठिदिनु नउठिदिनु गरिदिनु भन्नुहुन्छ। तपाईँहरूले एक स्टेप पनि पछाडि परेर चाहिँ जनताप्रति चाहिँ नराम्रो नकारात्मक कार्य गर्नुभयो भने तपाईँहरूले जनताले बुझ्नेछन्। त्यसै गरेर अब यस्ता कुराहरू, म नेता होइन तर पनि मलाई बोल्न मन लाग्छ, त्यसैले जानी नजानी भए पनि मैले दुई चार शब्द बोलेँ। र अन्त्यमा म के भन्न चाहन्छु भने म मान्छे जीवन यस्तै भए पनि अलि रौसे पाराको टाइपको छु। अब त्यसले गर्दाखेरि अब म उमेरले भन्दाखेरि म 63 वर्षमा हिँड्दैछु र अन्य नेताजीहरू जस्तो म भाषण गर्न त जान्दिनँ। कला क्षेत्रमा चाहिँ मलाई गीत गाउन, यस्ता सारङ्गी, अब मुरली, बाँसुरी, सनाई, झ्याम्टा, बाछे बाजा आदि अब धेरै धेरै विज्ञ नजाने पनि केही जान्दछु। त्यसले गर्दा हाम्रो यस वडाका सदस्यज्यूले मैले मेरो यहाँ कोठामा मेरो नातेदार आफन्तकामा आएको थिएँ, म आफ्नो एउटा शौखिन सनाई जो टेलरले बजाउनुहुन्छ बिहे कार्यहरूमा, तर म पनि अब आफ्नो कला सानैदेखि त्यस्तो रुचि भएको कारणले अनि अघि यहाँ राजन सरले चाहिँ यो पनि लिएर जाउँ न भन्दा मैले एक दुईचोटि होइन सर के लानु भने, तर पनि तपाईँको कला देखाउनुहोस् भन्दाखेरि मैले त्यो कोठामा बजाएको त मेरो परिवारले त सुन्छ नि। हुन त वास्तवमा यो स्टेजमा भनेको त जानी नजानी होइन, मान्छे चाहिँ राई मतवाली जस्तो थियो, बा अन्नै पो हो कि बा भन्ने पनि हुन्छ, तर वास्तवमा म ठेक राई हो है, यहाँलाई अवगत गराएँ। र मैले अब यसरी मेरो त्यो सनाई अब केही त्यसलाई अलिकति समय 2-3 मिनट जति भिजाउनु पर्छ। म यहाँ यसलाई ट्राई गर्छु। अनि मेरो यहाँहरूलाई अब इच्छा लागे पनि नइच्छा लागे पनि, इच्छा लागे ठाडो कान पारेर सुनिदिनुहुन्छ, इच्छा नलागे अर्कोतिर फर्किदिनुहुन्छ। म यहाँहरूले अनुरोध गरिहालेँ, यो अनुरोधलाई मैले नकार्न सकिनँ। म एकछिन ट्राई गर्छु अनि यहाँहरूको अगाडि म बजाइदिन्छु। ल हस् त, धन्यवाद।